नमस्कार। आजको समयमा हेर्नुहोस् न, सुविधा छ, साधन छ, तर पनि धेरैलाई त्यो मानसिक शान्ति किन मिल्दैन? आज हामी यही विषयमा कुरा गर्दैछौँ, मानसिक शान्तिका 7 रहस्य भन्ने एउटा सामग्रीमा आधारित रहेर। त्यसको अलिक गहिरो विश्लेषण गरौँ न। यो त धेरैको अनुभव होला नि, होइन? सुत्न खोज्दा होस् वा काम गर्दा दिमाग दौडिरहने, मनमा कस्तो बोझ जस्तो हो। त्यही भएर आजको हाम्रो लक्ष्य चाहिँ त्यो स्रोतमा बताएका 7वटा सूत्रहरू के के हुन् तिनलाई केलाएर बुझ्ने। अनि त्यो सातौं रहस्यलाई किन यति महत्त्वपूर्ण भनेको होला, त्यसमा अलि बढी ध्यान दिन्छौँ।
एकदम। यो व्यक्तिगत समस्या मात्रै पक्कै होइन, यो त के हाम्रो आधुनिक जीवनशैली, दौडधुप त्यसकै उपज हो जस्तो लाग्छ मलाई। जसरी यो सामग्रीले पनि सङ्केत गर्छ नि, खासमा यो भागदौड बीच मनलाई कसरी शान्त राख्ने भन्ने नै आजको ठूलो प्रश्न हो।
त्यसो भए पहिलो रहस्यबाटै सुरु गरौँ है त। बिहान उठ्ने बित्तिकै मोबाइल हेरिहाल्ने बानी। स्रोतले भन्छ यसले सुरुमै तनाव थप्छ रे। सुझाव के छ भने पहिलो घण्टा चाहिँ डिजिटल डिटक्स, मतलब मोबाइल नचलाउने। के लाग्छ, यो सानो बानीले साँच्चै त्यति फरक पार्ला?
निश्चय पनि पार्छ। त्यो पहिलो घण्टाको डिजिटल डिटक्सले हाम्रो ध्यानलाई बाहिरी कुराहरूबाट, त्यो उत्तेजनाबाट बचाउँछ क्या। त्यो समयमा अलिकति ध्यान गर्यो अथवा शरीर तन्कायो, बाहिर प्रकृति हेऱ्यो भने पनि दिनभरिको मानसिक अवस्थालाई एउटा सकारात्मक जग दिन्छ। यो तत्कालको सन्तुष्टि खोज्ने बानी तोड्ने पहिलो कदम हो जस्तो लाग्छ मलाई।
ए, अनि दोस्रो रहस्य छ गहिरो श्वास लिने अभ्यास। दिनमा कम्तीमा 3 मिनेट। सुन्दा त कति सामान्य लाग्छ है, तर स्रोतले यसलाई निकै जोड दिएको छ।
हो, सामान्य लागे पनि वास्तवमा यो वैज्ञानिक रूपमै एकदमै प्रभावकारी छ। गहिरो श्वास लिँदा र फाल्दा हाम्रो त्यो प्यारासिम्पेथेटिक नर्भस सिस्टम सक्रिय हुन्छ, जसले मुटुको गतिलाई नियन्त्रण गर्छ अनि तनाव बढाउने हर्मोनहरूलाई घटाउँछ। यो खालि त्यही बेलाको आराम मात्र होइन, नियमित गर्यो भने त तनाव झेल्ने क्षमता नै बढ्छ।
तेस्रो रहस्य चाहिँ अलि चुनौतीपूर्ण जस्तो छ, हुँदैन भन्न सिक्नु, नो भन्न नसक्ने बानी। अरूलाई नराम्रो लाग्ला कि भनेर हामी कति नसक्ने काम पनि हुन्छ भनिदिन्छौँ। यसले कसरी असर पार्छ भन्छ स्रोतले?
खै, हुँदैन भन्न नसक्नु भनेको त आफ्नै ऊर्जा, आफ्नो समयको सीमा नाग्नु हो नि। अनि यो सामग्री अनुसार यसले बिस्तारै मनमा रिस जम्मा हुँदै जान्छ, बोझ बढ्दै जान्छ। आफ्नो प्राथमिकता, आफ्नो सीमा बुझेर हुँदैन भन्नु स्वार्थी हुनु होइन के, बरु यो त आफ्नो मानसिक स्वास्थ्यप्रति जिम्मेवार हुनु हो।
सही हो। अनि चौथो रहस्य, ग्र्याटिट्युड जर्नल, कृतज्ञता डायरी। हरेक दिन आफू आभारी भएका 3वटा कुरा लेख्ने रे। स्रोतले त सुन्नुहोस् न, एक हप्तामै मुडमा 30% सुधार आउँछ भनेको छ।
हो, यो निकै चाखलाग्दो छ।
कसरी काम गर्छ होला यसले?
यसमा एउटा गहिरो मनोवैज्ञानिक पक्ष के छ भने हाम्रो दिमाग स्वभावैले नकारात्मक कुरामा बढी ध्यान दिन्छ क्या। नेगेटिभिटी बायस भन्छन् नि। कृतज्ञता अभ्यासले चाहिँ दिमागलाई बलजबर्दी सकारात्मक कुराहरू खोज्न चिन्ह लगाउँछ। यो एक किसिमले मतलब मानसिक मांसपेशीलाई सकारात्मक दिशातिर बलियो बनाउने तालिम जस्तै हो।
ए, नारुहोदो। ऐसी। अब पाँचौं र छैटौं रहस्यलाई अलि छोटकरीमा हेरौँ। प्रकृतिमा समय बिताउने, हप्तामा कम्तीमा 2 घण्टा। यसले दिमागलाई रिसेट गर्छ भन्छ। अनि अर्को, ऊर्जा चुस्ने, मतलब नकारात्मक मानिसहरूबाट टाढा रहने। यी पनि उत्तिकै महत्त्वपूर्ण छन्, होइन त?
एकदम। प्रकृतिसँग हुँदा हाम्रो इन्द्रियहरू शान्त हुन्छन्। त्यो हल्लाखल्लाबाट एकछिन भए पनि मुक्ति मिल्छ। अनि नकारात्मक सम्बन्धहरूले त मानसिक ऊर्जा खाइरहन्छन् निरन्तर। सकारात्मक एकअर्कालाई सम्मान गर्ने सम्बन्ध त मानसिक शान्तिको लागि मलजल जस्तै हो नि।
हो नि। र अन्तमा सातौं र सबैभन्दा महत्त्वपूर्ण मानिएको रहस्य, माइन्डफुल लिभिङ, अर्थात् वर्तमान क्षणमा बाँच्ने कला। स्रोतको तर्क त के छ भने हाम्रो 80% तनाव भूत र भविष्यको चिन्ताबाट आउँछ रे। 80% त निकै ठूलो भयो।
हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। र यहाँ चाखलाग्दो के छ भने माइन्डफुलनेस भनेको कुनै ठूलो जटिल तपस्या जस्तो मात्रै होइन। यो त हाम्रो दैनिक क्रियाकलाप जस्तै खाना खाँदा, हिँड्दा, कसैसँग बोल्दा त्यही क्षणमा, त्यही काममा पुरै ध्यान दिने अभ्यास हो। स्रोतले यसलाई मानसिक शान्तिको अन्तिम सूत्र मान्नुको कारण पनि यही हो।
यसले चिन्ताको त्यो कहिल्यै नटुङ्गिने चक्र तोड्न सिकाउँछ। हामी बितेको कुराको पछुतो र आउने कुराको डरबाट मुक्त भएर अहिलेमा फर्कन सक्छौं।
भनेपछि सारमा भन्नुपर्दा यी 7 रहस्यहरूलाई जीवनमा अलिअलि गर्दै लागू गर्न सकियो भने मन शान्त मात्र नभएर अझ ऊर्जावान र सकारात्मक पनि बन्न सकिने रहेछ। यो सामग्रीको निचोड यही हो, होइन त?
निश्चय नै। अनि यसलाई अझ बृहद रूपमा हेर्यो भने यी केवल छुट्टा छुट्टै उपाय वा ट्रिक मात्र होइनन्, बरु जीवनलाई अलि होशपूर्वक सजग भएर जिउने एउटा समग्र दृष्टिकोणका अङ्ग हुन् जस्तो लाग्छ। कसरी एउटा सानो देखिने बानी, जस्तै त्यही कृतज्ञता लेख्ने वा हुँदैन भन्ने अभ्यासले हाम्रो समग्र मानसिक शान्तिमा ठूलो र सकारात्मक प्रभाव पार्न सक्छ भन्ने कुरा सोच्न लायक छ।
एकदम। र यो छलफलको अन्त्यमा श्रोताहरूलाई पनि विचार गर्नका लागि एउटा प्रश्न छोडौँ न त, जुन यही सामग्रीको मूल भावसँग जोडिएको छ। यदि हाम्रो 80% तनाव वर्तमानमा नहुँदा, मतलब भूत र भविष्यमा अल्झिँदा आउँछ भने कुनै एउटा सामान्य दैनिक गतिविधि जस्तै एक कप चिया पिउँदा वा सङ्गीत सुन्दा त्यसमा पुरै ध्यान दिने अभ्यास गर्दा मानसिक शान्ति बाहेक अरू के कस्ता अप्रत्याशित लाभहरू पो पाइएला? सोच्नुहोला है त।